घोडाको बच्चालाई बछेडा अथवा बछेडी भनिन्छ। गैँडाको बच्चालाई?
केटाकेटी।
भैँसीको बच्चालाई?
पाडापाडी।
चराको बच्चालाई?
बचेरा।
ऊँटको बच्चा?
उल्लु।
बिरालाको बच्चा?
छाउरो।
कुखुराको बच्चा?
छल्ला।
हाँसको बच्चालाई?
टिउरो।
हात्तीको बच्चालाई?
छावा।
खरायोको बच्चालाई?
पाठापाठी।
गाईको बच्चालाई?
बाछा बाछी।
भेडाको बच्चालाई?
छतौरो।
सुँगुरको बच्चालाई?
बुच्चा अथवा भान।
कुकुरको बच्चालाई?
डाँगो अथवा डाँगी। हाम्रो भाषामा यही भनिन्छ।
ल, कुकुरको बच्चालाई?
अब हजुरको भाषामा के भन्नुहुन्छ?
कुकुरको बच्चालाई अरू पनि भन्ने गरिन्छ। ल साथीहरू, तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस्। गाई अथवा गोरुको मललाई गोबर भन्ने गरिन्छ। गाई गोरुको मललाई गोबर भन्ने गरिन्छ भने घोडाको मललाई के भन्ने गरिन्छ?
लिदी।
घोडाको मललाई लिदी। मिल्यो कि मिलेन? त्यस्तै बाख्राको मललाई के भन्ने गरिन्छ?
घोडाको मललाई त लिदी भनिन्छ साथीहरू, बाख्राको मललाई ठ्याक्क मलाई याद भएन होइन।
ल साथीहरू, तपाईँहरू बताइदिनुहोस्, बाख्राको मललाई के भन्ने गरिन्छ?
तपाईँलाई